श्रोतावृन्द, यति बेला हामी माउन्टेन टेलिभिजनको कार्यक्रम जनतासँग माउन्टेनमा छौँ। हामी यति बेला पोखरा महानगरपालिका वडा नम्बर 18 को यो चङ्खपुर क्षेत्रमा छौँ, जहाँ तपाईँले यहाँ देखिरहनु भएको यस क्षेत्रमा रहेको करिब हजारौँ रोपनी जग्गा यति बेला यस क्षेत्रका बासिन्दाहरूले भोगचलन त गर्नुभएको छ, तर त्यसको लाल पूर्जा हुँदाहुँदै पनि न त्यसको बेचबिखन गर्न सक्नुहुन्छ, न त्यसलाई ब्याङ्कमा राखेर कुनै धितो राखेर कुनै कर्जा नै लिन सक्नुहुन्छ। 1990 सालमा यो जग्गा तिरोभरो भइसकेपछि 2032 सालमा यो जग्गाको लाल पूर्जा उहाँले प्राप्त गर्नुभएको छ। तर लाल पूर्जा मात्र हातमा उहाँको लाल पूर्जा छ, तर यो जग्गालाई उहाँहरूले उपयोग गर्न सकिरहनु भएको छैन। आज हामी माउन्टेन टेलिभिजनको यो कार्यक्रममा यही क्षेत्रको पीडालाई हामी देखाउने प्रयास गरिरहेका छौँ।
भोलि हो। गएर मेडिकलमा फालिदिएको हुन्छ कि।
यो फेवाफाँट सम्बन्धीको कुरा गर्नुपर्दा 2040 सालको दर्ताको नाताले 1940 सालको नाताले 1990 सालमा दर्ता भयो। 1990 सालको तिरोभरो र भोगचलनको नाताले र अवध कमतो भइरहेको जग्गा हुँदा यहाँका स्थानीय जनताले आफ्नो पैतृक सम्पत्ति ठानेर 2032 सालमा त्यही सर्वे तै आफ्नो आफ्नो कित्ता कटाएर सर्वेमा दर्ता गरेर लाल पूर्जा लिएको हो। हामीले भोगचलन गरेर आएकै हो। पुर्खाकै पालादेखि त हाम्रा बाउले गरे, हाम्रा बाजेले गरे, अहिले पनि हामीले चाहिँ भोगचलन केही थोरै जग्गा गरेका छौँ। अब पछि अहिले के 32 सालपछि यो 2066 सालदेखि यता यिनीहरूले बाँधमा पनि केही 2 फुट जति चाहिँ बाँधको ढोका उचालिदिएर यो हाम्रो चाहिँ ताल बनाएर डुबाएर क्षेत्र बनाएर खेती किसान गर्न दिएका पनि छैनन्। हामीलाई यसरी हाम्रो जग्गा रोक्का राखेर, नेपाल सरकारले रोक्का राखेर हामीले चाहिँ औषधि उपचार गर्न पाएका छैनौँ बेचेर। अब छोरा बुहारीलाई औषधि दिन पनि पाइएको छैन। एकातिर बेचेर आफूलाई चाहिँ रोग लाग्दाखेरि बेचेर औषधि उपचार गर्न पाइएको छैन। अर्कोतिर हामीले चाहिँ अवध कमाइ गरेर आफ्नो पेट पाल्न पाइएको छैन। हामीले कहाँ गएर चाहिँ अब हाम्रो परिवार कहाँ कसरी पाल्ने? हामीलाई यसरी भोग भोगेर आउने नेपाल सरकारले, यो चाहिँ राम्रो कुरो होइन। र हामीले अब हामीलाई चाहिँ अन्याय भयो, अत्याचार भयो। नेपाल सरकारले यसरी हाम्रो चाहिँ पुर्खैदेखिको साबिक दर्तातिर भएका जग्गा आजसम्म हामीलाई भोगचलन गर्न पनि नदिने, डुबाएर राखिदिने भनेर हामीले चाहिँ हाम्रो जग्गा फुकुवा राख्न पाइँदैन, रोका राख्न पाइँदैन, फुकुवा गरिदिनु पर्यो भनेर सर्वोच्चमा हामीले रिट गऱ्यौँ। रिटबाट चाहिँ हाम्रो के भएको छ भने अब यदि फेवातालको लागि के कति जग्गा चाहिने हो, तपाईँहरूले चाहिँ पहिला जग्गा नापेर कति क्षेत्रफल चाहिन्छ त्यति क्षेत्रफल यकिन गर्नुहोस् र त्यसलाई यकिन उचित मुआब्जा दिएर अधिग्रहण गर्नुहोस् र बाँकी जग्गा व्यक्तिको जग्गा फुकुवा गरिदिनुपर्छ भनेर फैसला समेत हामीले हातमा ल्याएका छौँ। एकातिर पूर्जा लिएका छौँ, एकातिर हालसम्म पनि तिरोपो तिरिराखेका छौँ। हामी भोक भोकै चाहिँ अब ठुलो ठुलो चाहिँ पानीले डुबाएको खेतमा हेरेर हामीले चाहिँ चित्त बुझाउनु परेको छ। कहिले हुन्छ, कहिले देला सरकारले हामीलाई यसरी कि मुआब्जा दिनु पर्यो। मुआब्जा दियो भने हामी जग्गा छोड्न तयार छौँ। मुआब्जा पनि नदिने, हामीलाई चाहिँ अब कमाएर खान पनि नदिने, बेचेर औषधि उपचार गर्न पनि नदिने, यसरी चाहिँ जनतालाई धुरु धुरु रुवाएर बस्न पाइँदैन भनेर चाहिँ हाम्रो यो कुरा यही नै छ। जहाँ गए पनि हामीले यो जाहेर गर्न तयार छौँ, हामी गर्छौँ। अझै पनि फेरि पनि चाहिँ हामी अरू के गर्न तयार छौँ भने अब यो जग्गा जब तक नेपाल सरकारले सीमाङ्कन गरे हो, नेपाल सरकारलाई फेवाताल चाहिन्छ भने चाहियोस्, हामी जग्गा दिन तयार छौँ, तर मुआब्जा दिएर हाम्रो जग्गा अधिग्रहण गर्नुपर्छ। त्यत्तिकै बिना सित्तीमा तिम्रो जग्गा यो चोरी दर्ता हो भनेर हामीलाई चाहिँ त्यत्तिकै अब आरोप लाउन पनि पाइँदैन। किनभने हाम्रो त पुर्खाको जग्गा बाउले कमाए, बाजेले कमाए, हामीले कमायौँ। बाजेका पाला थियो, अनि बाबुबाजे मरेपछि बाउका पालामा आयो, बाउको पाला बाउ मरेपछि हाम्रोमा आयो। 3 पुस्ता 4 पुस्तासम्म हामीले अवध कमल गरेर जीवन निर्वाह गरेको ठाउँमा अहिले नेपाल सरकारले फेवातालको निमित्त कहाँ कहाँ के कति बजेट आउँछ, न त यहाँ फेवातालको चाहिँ संरक्षण भएको छ, न त हामीले अवध कमल गरेर खान पाएका छौँ, न बिक्री वितरण गरेर औषधि उपचार गर्न पाएका छौँ। हामीलाई साह्रै अन्याय परेको छ हजुर।
अघि नै भन्नुपर्ने कुरो चाहिँ मामाले उहाँ चाहिँ बेलबहादुर थापाजीले भनिसक्नुभयो। यहाँ सरकारले यतिसम्म अन्याय गरेको छ कि सर्वोच्च अदालतले त्यस्तो निर्णय गर्दा फैसला गर्दा गर्दै पनि अहिलेसम्म रोकुवा राख्नु, हामीले हाम्रा जग्गा धितो बन्धक राखेर भने पनि बच्चा बच्ची पढाउनु पाउनुपर्छ। होइन कुनै साउला लगेर यति राखेर यति लिएन त भनेर पनि हामीले चाहिँ काम फुकाउनु पाउनुपर्छ, त्यही पनि पाइएन। अहिले आएर सर्वोच्च अदालतले गरेको निर्णय मात्रै सरकारले मानिदिए हुन्छ। त्यो बेला चोरी दर्ता जसले गरे ती छानबिन गर्ने छन् नि, सबै प्रमाणहरू छन्, ती प्रमाणका आधारमा छानबिन गरेर यसले चोरेरै दर्ता गरेको रहेछ, यसको साबित दर्ता रहेछ। मगर त्यो छानबिन गरेर दिनुपर्ने मुआब्जा दिएर अनि सरकारले अधिग्रहण गर्नुपर्ने हो। त्यत्तिकै हचुवा भरमा ताल कहिले आएर चाहिँ यहाँसम्म भन्छन्, कहिले आएर उहाँसम्म भनेर भन्छन्। यो तालको पक्कै पनि नक्सा छ नि, पूर्व पश्चिम उत्तर दक्षिण पक्कै छ, तर यो सरकारले किन नापेको छैन? त्यो हलनचोकदेखिबाट लिएर यो फेवा फाँटसँग यसको लम्बाइ कति छ, अनि त्यो उतापट्टिको सराङकोटको भेगबाट लिएर यतापट्टि यो सिमलानबाटको भेगसँग मार्की भेगसँग चौडाइ कति छ, त्यो अझै पनि नाप्न सकिन्छ। नापेर जसले कृत्य दर्ता गरिछ, चोरी दर्ता गरिछ, तिनलाई कटाएर अरू सही सत्य दर्ता भएकालाई मुआब्जा दिनैपर्छ। त्यो मुआब्जा दिए मात्रै सरकारले चाहिँ अधिग्रहण गर्न पाउँछ। सर्वोच्च अदालतको फैसला पनि त्यही छ, सरकारले अधिग्रहण गर्न पाउँछ तर जनताको चित्त बुझाएर, जनतालाई जसले पाउने हो पाउनेलाई दिनु पऱ्यो, नपाउनेलाई यसले तैँले यो कारणले पाउँदैन सही भनेर ठोकुवा लाएर भन्न सक्नुपर्छ। तर यो सरकारले कति पहल गरेन। हामी यसमा यति दुखी छौँ कि यति भन्दा नि यति अब पनि सरकारले चाहिँ यसमा अनुवास्ता गर्यो भने ताल पनि पुरियो। त्यो अहिले आएर त यतापट्टि यसो अँध्यारो भयो भने चारवटा ढोका खोलिहाल्छ। त्यो यसो थुनिदिए मात्रै पनि यहाँ यसो टुक्रा टाक्री रोपेका पनि अलिअलि धमिलो पानी पस्यो भने धान हुन्थ्यो, अहिले त्यो पनि छैन। त्यसले गर्दाखेरि सरकारले यति सोच्नुपर्छ कि ताल बचाउन र यहाँका जनता बचाउनको लागि सरकारको ठुलो सोच हुनुपर्छ। भोलि आएर सर्वोच्च अदालतको फैसलालाई पनि सरकारले वास्ता गरेन भने यी जनता गएर अब अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्न पनि पछि पर्दैनन्। हेर्नुहोस्, र सरकारलाई हामीले हरेक क्षेत्रबाट हरेक ठाउँबाट चाहिँ अब गर्नुपर्ने त गरेका छौँ, घचघच्याएका छौँ, मुद्दा चलेकै छ, मुद्दा फैसला भयो, योभन्दा पहिला पनि मुद्दा चलेकै हो, फैसला भएकै हो। तर अहिलेको फैसलालाई सरकारले मान्यता दिएन भने अब जनता चाहिँ अन्तर्राष्ट्रिय अदालतमा गएर चाहिँ उभिन तयार छन्। अब भन्नु यति हेर्नुहोस्, अब यो अब गर्नुपर्ने सरकारले हो, सरकार आफू टिक्ने नटिक्ने, भोलि जुन सरकार आए पनि यो अवस्था हेर्नै पर्छ कि यस्ता अरू पनि ठाउँमा चाहिँ मुआब्जा दिएका छन्, अधिग्रहण गरेका छन्, तर यो फेवा फाँटलाई मात्र यो किन भएन? सबभन्दा ठुलो प्रश्न यही छ कि फेवा फाँटलाई मात्रै यो मुआब्जा नदिइकन यसरी नै कुच्याएर जनता खान खोजियो किन? र हाम्रो भनाइ यति छ। अब यसमा सरकारको ध्यान यति आकर्षण हुनुपर्छ कि चाहे जुनसुकै पार्टी जाउन्, जनता यिनै हुन्, जमिन यही हो, ताल यही हो। यो फेवाताल भनेको यो अन्तर्राष्ट्रिय गहना हो, राष्ट्रिय गहना मात्रै नभएर अन्तर्राष्ट्रिय गहना हो। फेवाताल छैन भने यो नेपालै छैन भनिदिने हुन्छ यो एउटा अर्थमा।
आलुचप लिएर आउनु बरु।
तालको बारेमा खास कुरा गर्नुपर्दा यहाँ विभिन्न किसिमका सर्वेहरू भए बेला बखतमा र यहाँ पञ्चायतको पालादेखि नै धेरै पहिलादेखि नै यहाँ दुई तिनवटा ठाउँ ठाउँमा पिल्लरहरू तालको यो 65 मिटरको कायम गर्नका लागि 3-4 ठाउँमा पिल्लरहरू गाडिए र अहिले पनि आयोग भन्छन् के भन्छन् सबै बन्छन्। ती बनिसकेपछि के भयो भने पिल्लर 65 मिटरको टुङ्गो कहाँ हो भन्ने यथार्थ छैन। र यहाँ अहिले यहाँका जनताहरूलाई यो रामसार भन्दै सिमसार भनेर घोषणा गरेर यो ताल एरियाभित्र यहाँको जनतालाई साह्रै दुःख दिइरहेको अहिलेको सरकारले। यहाँ के छ भने यहाँको जग्गा पहिला 1940 सालमा नापी भयो, त्यसैको आधारमा 90 सालमा नापी भयो र त्यसपछि आएर त्यही 1990 साललाई आधार मानेर 2032 सालमा नापी भयो।
र त्यो नापी भएको अहिलेको यहाँ भनाइ कता कति के कुरा आउँछ भने यो तालको सीमा मिचेर दर्ता गरे भन्ने प्रसङ्ग कुरा आउँछ। त्यसमा त अहिले यहाँ यो यहाँका जनताहरू मर्का परेको हुनाले यहाँ एउटा समिति बनेर त्यो समिति मार्फत आफ्ना जग्गाका प्रमाणहरू पेस गरेर मुद्दा लडे, त्यो सर्वोच्चसँग पुगेर सर्वोच्चले फैसला पनि गर्यो र त्यो फैसलाको आधारमा अब ताललाई आवश्यकता पर्ने जग्गा दिनेछौँ, दिनुपर्ने र अरू जग्गाहरू त्यहाँको उचित मुआवजा दिएर दिनुपर्ने भन्ने एउटा निर्णय भएको छ। त्यसमा जनताको पनि सहमत छ। तर यहाँ अहिले जनतालाई अनावश्यक दुःख दिएर जग्गाको भोगचलन गरेर नदिएर जग्गा रोक्का राखिदिएर न त उनीहरूले जग्गा बेच्न पाएका छन्, न आफ्ना भावी सन्ततिहरूलाई यो अंश बन्डा गर्दाखेरि अब न उनीहरूलाई बन्डापत्रहरू दिन मिल्ने यस्तो किसिमको अवस्था र उनीहरू आफू दुखी बिरामी हुँदा पनि उनीहरूले आफ्नो जग्गा धितो बन्धक अथवा साहुकहाँ राखेर चाहिँ ऋण लोन लिन नपाउने यस्तो किसिमको यो साह्रै अन्याय यहाँको जनतालाई परेको छ। र यसमा खास भन्नुपर्दा अहिलेको सरकारले यहाँको जनतालाई बुझेर तालको सीमा ताललाई संरक्षण गर्न आवश्यकता के छ भन्दा यहाँको सरकारले देख्नुपर्ने यहाँ यो जलाधार क्षेत्र छ, यहाँ 4-5वटा गाविस थियो, अहिले त यो लगभग महानगरपालिका बन्यो र एउटा अन्नपूर्ण गाउँपालिका कति पर्छ यसको जलाधार क्षेत्रमा। र यो जलाधार क्षेत्रको संरक्षण गर्नको उल्टो अहिले हाम्रो अहिलो साथीले पनि भन्नुभयो कि यहाँ चाहिँ ताललाई संरक्षण गर्नको नाममा उहाँ थोरै बादल लाएर ठुलो पानी पऱ्यो भने उहाँ ढोका खोलिदिने, नथुनिदिने र पानी सर्लक्क गएर ताल पुर्ने काम चाहिँ बढी भइरहेछ। अर्को कुरा यहाँ यो जलाधार क्षेत्रमा यी बाटाघाटा बन्नाले पनि बढी तालको चाहिँ यो पुरिने काम भएको छ। र यो ताललाई संरक्षण गर्न त अब अहिलेका प्राविधिक छन्, नयाँ सिस्टम छ, नयाँ टेक्निक छ, तैपनि हाम्रो साधारण भाषामा हामी गाउँले भाषामा बुझाइ गर्दा त यो ठुलो एक ठाउँमा चाहिँ ठुलो चेकड्याम राखेर माथिको आएको गिटी बालुवा त्यहाँ थुपार्ने र त्यसलाई तल आउन नदिने, त्यसलाई बसेपछि त्यहाँबाट निकाल्यो भने पैसा पनि आउने, त्यस्तो किसिमको सिस्टम यो सरकारले गरेर यो ताललाई संरक्षण गर्न आवश्यकता भएको महसुस छ। र खास ताललाई बचाउनका लागि गर्नुपर्ने प्रयासहरू त थुप्रै छन्। अब अहिलेको सरकारले गर्नुपर्ने कुरा र यस ताललाई संरक्षण गर्न अहिले भने एउटा ड्याम लाउने, उहीँ छेक्ने र पानी बाढी आएको बेलामा उहीँ ताल थुनिदियो भने खेतमै माटो थिरिन्छ, त पानी भएको ठाउँमा पुग्दैन, त्यो गर्नुपर्ने गरिरहेको छैन। र अर्को कुरा अहिले भने अब यहाँको जनतालाई यो जग्गाको उचित मुआवजा दिएर आवश्यकता छ भने उचित मुआवजा दिएर तत्काल यसको निकास दिनुपर्ने देखिन्छ। अब यो सरकारलाई चाहिँ खास गरेर यहाँको जनतालाई यति दुःख नदिई यो जग्गाको बारेमा निकास दिनुपर्ने आवश्यकता देखेको मैले महसुस गरेको छु।
अब यो खेतको बारेमा भन्दा अब हामी त अब खालि पहिलेदेखि त किसानी नै भइयो, अब बुढो पनि भइयो, अब 75 अब 80 वर्ष लगभग पुग्यो। यही खेतमा खेती गरेर केटाकेटी पालेर यहीँ अरू कुरा चाहिँ विदेश नगइकन अरू कुरा नगरी हामी किसान नै हौँ। अब अहिले दाजुभाइहरूले भनिसक्नुभयो, यो चाहिँ कुनै आयोगले खुलाएको कहीँ चाहिँ यो पछि भएको होइन। अब मधेसतिर कैयौँ जग्गाहरू पछि बसोबासो अरायो सरकारले, अझ अथवा पञ्चायत पाला राणा सरकारले यिनीहरूले अरे यो त कहिल्यो कहिल्यो कैयौँदेखि र पुरानो जग्गा। अहिले भन्न सक्ने हो भने 1960 सालमा माटो मुरी, अहिले हाम्रो नक्सा रोपनी भनिन्छ भने माटो मुरी गरिन्थ्यो। त्यही किसिमले बाबुबाजे चाहिँ माटामुरीको 10 मुरी 4 मुरी माटा एक रोपनी हुन्छ भने चिरा चिरा बनाएर माटामुरीले खान्थे। त्यही प्रमाण देखाएर 80-90 सालमा नापी भयो, 1990 सालमा नापी भयो। त्यही प्रमाणका आधारमा सर्वेमा फेरि चाहिँ नापी भयो 32 सालमा। 32 सालमा अहिले लालपुर्जा चाहिँ साबिक किता नम्बर भनेर 90 सालको राखियो, तर अहिले चाहिँ बन्नापत्र ती नम्बर लालपुर्जा नभए पनि मालपोत गएर फुलमा खेरेपछि प्रष्ट यो जग्गा काँटा आतो नि। 32 सालमा यहाँ चाहिँ गरा गरा चाहिँ डोरोहरू आए सरकारबाट खटिएर आउँदाखेरि हामीलाई पूर्जा दिँदाखेरि तिम्रो पुरानो प्रमाण के छ भने, पुरानो प्रमाण यो भने हामीले अघि बाबुबाजे पालादेखिका बालीतिर रसिद दिएर त्यो चाहिँ पुरानो नाम किता नम्बर यो थियो, साबिक यो भनेर प्रष्ट मालमा फुलबुफमै छ। यी पुराना जग्गा हुन्, कुनै दर्तातिर गरेका होइन। अनि त्यहाँतिर खाइरहँदाखेरि साल त म ट्याक्क जान्न, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि यो चापाकोट 1, उतिखेर सराङकोट 2 र 5 को चाहिँ यो बन्द दिएर यो रोक्का राखिदियो। अब यो चाहिँ रोका राखियो, थाहा नहुँदाखेरि चाहिँ अब छोराहरूलाई अंश दिउँ, धितो राख्न जाम भनेर चाहिँ अब यस्तै साथीहरू जहाँ त उहाँ त रोक्का छ जग्गा त होइन, कसरी रोक्का रह्यो त नि, कसले रोक्का राखिदियो, हामी त ऋण खाएको छैनौँ, कसरी रोक्का रह्यो बुढानी आए आउँछन्। अनि त्यहाँबाट के अरे कसरी रोकाएर भन्दाखेरि त यसरी चाहिँ सरकारले रोकेर राख्यो भनेर बाबुरामका पाला भएको। र अनि त्यहाँबाट चाहिँ अब यहाँ अनि त्यहाँबाट गामले त अब सरलाई औँसो दिनु पनि छैन, जग्गा दिएर पनि छैन। अब कोहीले पैसा उनले किन्ने, के अरे नउनले त बेच्नु पऱ्यो, बेच्न जाँदा त जग्गा बिक्दैन, अरू सोरस छैन, जनता त अलस निधर। अनि त्यहाँ केटाकेटी पढाउन पनि पाएनन्, खान नि पाएनन्, यसो उसो गरेर अनि त्यहाँ गामलेहरू मिटिङ बसेर हाम्रो अध्यक्ष यहाँ कृष्णबहादुर उहाँ नै हुन्छ सचिव भएर समिति गठन गरेर अनि त्यहाँबाट मुद्दा लडेर सर्वोच्चमा गइयो। सर्वोच्च गएर अनि त्यहाँ के हुन्छ कसो हुन्छ भनेर अनि त्यहाँ चाहिँ त यो चोरी दर्ता हो भनेर अनि त्यहाँबाट पुरानो प्रमाण के छन् त नि भनेर 90 सालका ती 40 सालका भेटिएका उहाँले चाहिँ मालमा गएर चाहिँ उतारेर ती लगेर त्यतिखेर यो जग्गा त पुरानै रहेछ, यो त अत्याचारै भएर छ, कोही पुराना चाहिँ ताल छेउमा मिचिएर चाहिँ हेर्ने तर यिनलाई चाहिँ पुरानो नभए प्रमाण हेरेर मौजत दिने भनेर चाहिँ त्यो फैसला भयो। त्यो आएर अनि त्यहाँ हरेकपल्ट गइयो, सरकारमा गइयो, अँ हुन्छ हुन्छ भनेर अहिले सरकार त यो यिनले भोट दिएर पठाएका भन्ने त यसले सोचेन। हामी त दुई तिहाईको आडम्बर, हामी त त्यसै उम्रेका हौँ, हामीलाई भोट दिएर पठाएको भने यिनीहरूले सोचेनन्। हामी त दुई तिहाईको सरकार, यिनको कुरो लत्याउने हो हुँदैन भनेर यो सरकारले आडम्बरहरू दुई तिहाई भए आएर स्वाइँ स्वाइँ बिख हालिए हुन्छ। टङ्की छन् यहाँ, पानीका टङ्की छन् नि, त्यहाँ ल्याउँदा बिख ल्याइदिए त्यो, अनि त्यहाँ जनता मर्छन्, तिनको कुरो बल्ल हुन्छ, नत्र यी भोलि त भोलिलाई यी चाहिन्छन्। ओ हामी त जनताको काम गर्न आएका हौँ, जनताले दिएर पठाएका हुन्, हामीलाई त अहिले काम गर्ला भने दुई तिहाईको सरकार दियो, हामी बलिया पनि छन्, अहिले हामीले जे भने नि उयो हुन्छ भन्ने यिनले सोचेनन्। हामी त त्यसै आएका हौँ, यिनले दिएर आएका होइन, यिनलाई जे गरे नि हुन्छ भने यहाँकालाई साह्रै मर्का पारे। र यो सरकारले चाहिँ के अथवा आफ्नो शक्ति छ भने जनतालाई जे गरे नि भयो, के यस ऐनी भनियो के टङ्क्याउँदो बिख हालेर मारिदिए नि भयो, नत्र यो उच्च र निच पारेर जग्गा बिक्री छैन, सुक्री छैन, यसले चाहिँ साह्रै नै अत्याचार अरे। अब यिनलाई जनता चाहिएन, हामी फेरि चुनावमा जानुपर्छ भने यिनले सोचेनन्। अथवा हामीले मात्रै दिएर भनेका त होइन, अधिराज्यभरको कुरो भयो, तैपनि यहाँका जनतालाई त यिनले चाहिन्छन् भन्यो भने सरकारले, यो सरकार चाहिँ एकदम जनताका लागि घातक, असत्य ज्यानमारा सरकार हो।
ताल भन्ने चिज कसले बनाएर ल्याइदियो, कसले भन्यो, यो उसको पत्ता लगाउन गाह्रो गाह्रै पर्यो। तर हामीहरू यस पक्षमा हामीहरू बहिनीको मतलब यहाँका मैया दाजुभाइ सबै मिलेर सर्वोच्च अदालतमा गएर मुद्दा पनि गरियो, दुनियाँभर गरियो। ताल भनेको अहिले भर्खर ताल त्यो बाँध खोल्ने हो भने यो तालाभरि जम्मै बकाइन्छ छ, बुट्टा बकाइन्छ साथ तपाईँहरूलाई भोलि पनि देखाउन सकिन्छ। यो पनि निर्णय गर्नुहोस्। त्यो तालाभरिका बकाइन्छ बुट्टा अझै पनि यता यता फेद भएका बुट्टा कसले सारेर राखिदियो होला सर? यो पनि एउटा नौलो कुरा छ। यहाँ नहुने मान्छे माथि माथिका मान्छेले यी ताल त यहाँ हो, यहाँ हो, हाम्रो 10 लाख मिटर माथिकालाई रोकाएर घर बनाउन नदिने, हेर्नुहोस् है, घर बनाउन नपाउनु छ अझै पनि। यो अन्याय सरकारले कति गरेछ कति गरेको छैन भन्ने यो व्याख्या छैन। अब तपाईँको लेक साइडमा यहाँ ताल छ, यहाँ घर बनाउन पाइरहेका छन्, गरिरहेका छन्। हाम्रा यहाँ त्यो खपन माथिका घर जम्मै फाल्ने भनेर अस्ति नै प्रचार गरिरहेका छन्। यो पनि एउटा बडा अन्यायको कुरो छ। गरिबको मान्छे गरिबलाई नभने गरिबको निया हुने नहुने, धनीको निया बडा ठुलो हुनुलाई हाम्रो नेपालमा यस्तो चलचित्र निक्लिएका हुनाले तर यो नहोला जस्तो मलाई लाग्छ। तर यो व्यक्तिकै जग्गा हो, व्यक्तिले कबर जबत गरेकै छन्। यो ताल होइन, ताल कहाँ हो भन्ने हामीलाई थाहा छैन। म सबभन्दा जेठो नागरिक यतिमा म परेको छु है। तर ताल भन्ने चिज हामीलाई थाहा छैन, ताल कहाँ छ त नि भन्नाले यो तालाका बुट्टाले पत्ता लगाइदियो क्या यहाँ त। हेर्नुहोस्, तालका बुट्टाले तपाईँले भोलि हेर्नु हुन सक्नुहुन्छ, बुट्टा कति छन् बकाइन्छ, तालभरि पनि त्यत्तिकै छन् बुट्टा बकाइन्छ। यो कहिले कसका बाउले साटिएका बुट्टा हुन् के हुन् हामीलाई पत्ता छैन। अहिले यहाँ नहुने फ्याफाट नहुनेले हो जम्मै ताले हो, उहाँसँग ताल पनि भनिरहेका छन्, बाजा त थपरी मारेकै छन्। तर यो होइन है सर, यसमा के छ भने व्यक्ति साह्रै
नेतालाई के भन्नुहुन्छ? नेतालाई तपाईँले जसले भोट दिनुभयो
होइन नेपाल होइन जुन दिए पनि मेरै गोरुको 12 टक्का भने जस्ता छन्। अब नेतालाई के भन्ने, कसलाई दिएर भन्ने, अब नेपाली काङ्ग्रेसलाई दिए पनि उसका पालामा एउटा गरेर गयो, अर्को एमालाई दिए पनि उसको पालामा अर्कोलाई यो दियो, रापालाई दिए पनि त्यस्तो नेताको कुरो अहिले गर्नै सकिएन सर। गएपछि आफ्नो आफ्नो कुरो व्यक्ति जनतालाई गरिबलाई बोल्ने र अर्ने कुरो उनीहरूसँग नेताहरूसँग छैन। कमाउन मात्रै माध्यम छ उनीहरूलाई, बरु यहाँ यो गरिब जनतालाई केही हेरचाह विचार गरौँ भन्ने उनीहरूको भावना रहन्छ। यसलाई प्रकटै थाहा भइसक्यो, देखिसकियो। तर किनभने अब तपाईँहरू हामीहरू सबै बसेर हेरेर के कस्तो हो त नि, के कस्तो 10 लाख मिटरको माथिलाई पनि नक्सा नदिने, त्यो रोकुवा हो त्यो जग्गा मापदण्डमा पर्छ भनिन्छन्, कोही कोही सिम क्षेत्रमा परिन्छ भन्छन्। हामीलाई त यहाँका मैया किसानलाई त एकदम गरिबलाई त बाजा ताला जनता बाजा ताला जनताको जस्तो बनाएको यहाँ खेलाइदिएका छन्। बेच्न अनि हामीलाई अहिले भर्खरै अब खाँचो थियो, अब छोराले पनि अब त्यतिकै अलिअलि बुढे हेला गर्दा चाहिँ अलिकति बेचेर बद्दा राख्दा पनि पैसा त राखेर खाँदा पनि त्यो पनि नपाउनु, यस्तो अत्याचार भयो। त्यसो भएर हाम्रो यो अबका सरकार प्रदेश सरकारले के गर्न सक्नुहुन्छ भने उहाँको हातको कुरो भयो। अब उहाँले गर्नुहुन्छ भने गर्नुहोस्, नत्र भने अब कति भनिराखौँ कति गरिराखौँ, यो त भनेको पटक पटक भनिराखेकै छ, गरेकै छौँ।
यो फ्याउको बारेको कुरा गर्दा किन आउँछ भने हाम्रो परापुर्खाकालदेखि त हामीसँग लगभग 68 सालदेखिका प्रमाणहरू छन्। 2090 सालमा दर्ता भयो। त्यहाँबाट 2064 सालमा एउटा नापी आएको थियो, त्यसमा पनि विभिन्न मौजा राखेर दर्ता भयो। त्यहाँबाट त्यो चाहिँ भूमिसुधार लागु भएपछि त्यो दर्ता कायम गरेन। 2031 32 साल 33 सालमा आयो, त्यो बेला म प्रधान पञ्च थिएँ र सम्पूर्ण जग्गाहरू जसको भोग छ, जसको प्रमाण छ, जसको पुर्खाहरूको प्रमाण छ, त्यो प्रमाणको आधारमा चाहिँ जग्गा दर्ता गरियो। दर्ता गर्दै गएपछि बहुदल प्रजातन्त्र आयो। पहिला पञ्चायतका पाला पनि यो ताल त राख्ने क्यार्ने भनेर डेलिगेसन जाने हार्ने कुरा गर्दा 2-3 पटक नक्सा गरे, त्यसलाई कार्यान्वयन गर्न सकेनन्। बहुदलीय प्रजातन्त्र आयो अनि यी विपक्षी दल सरकार नमान्ने र राजा नमान्ने वा देश कानुन नमान्नेहरू लडाइँमा आए। तिनीहरूलाई समझदारी गर्न सरकारले लिएर आयो। समझदारी गर्न सरकारले लिएर आएपछि बाबुरामजी प्रधान पञ्च हुनुभयो, प्रधानमन्त्री हुनुभयो। बाबुराम प्रधानमन्त्री भएपछि त्यसको साथसाथै उहाँले एउटा आयोग गठन गरिदिनु भयो। आयोगको मान्छे आए, जिल्ला प्रशासन कार्यालय कहाँ बसे कसरी गरे, आयोगले चाहिने सम्पूर्ण जग्गा जनताको रहन्छ, यति रोपनी जग्गा सरकारको जग्गा चाहिँ त्यहाँको जनताले दबोट गरेर खाएका छन् भनेर एउटा प्रतिवेदन तयार गरे। प्रतिवेदन तयार गरेपछि हाम्रो जग्गा रोक्का रह्यो। रोक्का रहेको नै इतिहास हेर्ने हो भने चापाकोट वडा नम्बर 1 भौँदी पुम्दी जोडिने कालीपारे गुरुङ भन्नेको घर छ, त्यो जग्गा रोक्का भयो। किताब नम्बर त मलाई आउँदैन। अनि यतापट्टि सराङकोट गाविसको वडा नम्बर 3 पन्दली भन्ने छ, पन्दलीको माथि त्यो पुरानो 2 नम्बर वार्डमा पर्थ्यो, अहिले हाम्रो 18 नम्बर वार्डमा छ, त्यसको जग्गा रोक्का भयो। किन रोक्का भयो जग्गा? पैतृक सम्पत्ति राज्यले हरण गर्न नमिल्ने हो, कानुनमा पनि व्यवस्था छैन र हाम्रो जग्गा कि मौजा दिनुपर्ने कि जनतालाई चित्त बुझाउनु पर्ने, एकाधिकारको जग्गा कसरी हस्तक्षेप भयो भनेर हामीले विभिन्न कार्यालयमा खोज्दा मालपोत कार्यालयमा जाँदा तपाईँहरूको चाहिने रोक्का छ, यो चाहिने ताल संरक्षण समिति भन्ने केन्द्रीय कार्यालयबाट रोक्का आयो। आएपछि हामीले त्यसको आधारमा रोक्का गरेका भने र उतापट्टि सरकारले मालपोत लिन्छ कि लिँदैन त? अर्थ मन्त्रालयले मालपोत लिने, जलस्रोत मन्त्रालय पानी रोक्ने, भूसुधार मन्त्रालय जग्गा रोक्ने, यस्तो तिनवटा मन्त्रालयको के हो कसो हो भनेर हामीले विशेष लाटा मान्छेहरूले बुझ्न जाँदा तपाईँहरू जग्गा बिग्रिनु हुँदैन, तपाईँहरूले कमाउन नि पाउनुहुन्न, तपाईँ अधिकार छैन भनेर ठुलो आवाज आयो। ठुलो आवाज आएपछि मैले सम्पूर्ण यहाँका बन्धुहरूलाई भने छर्लङ्ग छ, सरकारले हामीलाई हरण गर्यो, सरकारले दमन गर्यो, हाम्रो अधिकार हनन गर्यो, बन्धु हो के गर्ने भनेर प्रस्ताव राख्दा हाम्रा बन्धुहरूबाट पनि विभिन्न कुराको आवाज आयो। अब मैले धेरै नै भन्नुपर्ने भयो आज। विभिन्न कुराको आवाज आयो, हाम्रो जग्गा कसले लहर लैन्छ भन्ने मान्छेहरू पनि अहिले यहीँ हिँड्दै हुनुहुन्छ। त्यति अरिकन पनि हामीले सर्वोच्चमा सम्पूर्ण प्रमाण, अझ मैले के भनेको थिएँ केहण प्रसाद वकिललाई भने पुरानो 90 सालको ढट्टासको नम्बर र हालको नम्बर राखेर वादी निवेदन लेख्नुपर्छ भन्दा वकिल बाबुले अहिलेको प्रमाण आयो हुन्छ भनिदिनु भयो। त्यसको आधारमा वकिलको भरमा परियो।
र सर्वोच्चमा केस गर्दै गयो। केस गर्दै गएपछि सर्वोच्चका न्यायाधीशहरूले पनि हाम्रो जग्गा सरकारको हो भन्ने तर्फमा लागिन्। प्रधान न्यायाधीश साना प्रधान होइनन्, सुशीला कार्कीले त्यो भन्न लाइन्, हरेक गरिन्। तर पनि यहाँ मसँगै सँगै हुनुहुन्छ एउटा बेलबारती लेखन दास पनि, पुरानो तालदार पनि, उहाँले र मैले गएर मालपोत कार्यालयमा मालको हाकिमसँग के भने भनेदेखि अरू साथीहरू नै हुनुहुन्थ्यो, भन्दा हाकिम साहब हामीले ठुलो मर्का पऱ्यौँ, 7 दिनभित्र हामीलाई चाहिँ सबुत प्रमाण पेस गर्ने भन्ने सर्वोच्चले आदेश गर्यो। यो तिरिज उतार्न हामी सबैको ढङ्ग पुग्दैन, तपाईँको कर्मचारीले पनि हामीलाई अलिक टेरेनन्, के गर्ने भनेर मैले प्रष्ट प्रस्ताव राखेँ। प्रष्ट प्रस्ताव राखेपछि उहाँले तपाईँले शनिबारका दिन पनि खुला छ, आउनुहोस्, म बस्छु, मेरो कर्मचारी एउटा दिन्छु, कर्मचारी लिएर गएर तपाईँहरू ढड्डा उतार्नुहोस् भनेर जिम्मु दिलबहादुर गुरुङ, मिनबहादुर गुरुङ, दिलबहादुर थापा, हर्कबहादुर ढकाल, हर्कदेव तिमिल सेनाको मानबहादुर, अनि गएर चाहिने भट्टराईको नाम आउँदैन मलाई, बैदमका भट्टराई, अनि अर्को एउटा कर्णबहादुर र ती समेतको अर्को तालुदार पनि यिनीहरूको त्यो भित्रको जग्गा यति तालदारभित्रको जग्गा हो, मालपोत तिरेको छ, हाम्रो दर्ता यसरी भएको भन्यौँ हामीले। त्यो ढड्डा उतार्यौँ, ढड्डा उतारेर नक्कलमाथि पठायौँ सर्वोच्चमा। हाम्रो एउटा वकिलले मात्रै नभएर अर्को वकिल थप गऱ्यौँ। एउटा वकिललाई एकपट्टि बसेर त 1 लाख रुपियाँ दिनु पर्यो, गरिब जनतासँग पैसा छैन, वकिलले नै आफ्नो पेसागत लिने भए। अनि सर्वोच्चले निर्णय गर्यो, कस्तो निर्णय गर्यो, के गर्यो भन्ने कुरामा हाम्रो अलिकति सरकारलाई पेस गरेर सर्वोच्चले फैसला गरिसकेपछि सर्वोच्चको फैसलामा छुटकरीमा के लेख्यो भनेदेखि व्यक्तिको जग्गा अवड गर्न गर्ने कानुनी अधिकार छैन, कानुनी अधिकार नभएको नै ताललाई जग्गा चाहिन्छ भने मौजा दिएर मात्रै तालमा जग्गा लिनु भनेर एउटा शब्द राखेको छ। त्यसको आधारमा हामी विभिन्न कार्यालयमा गयौँ, कार्यालयले चाहिँ फुक्का गरेन, हामी जग्गा चाहिने तपाईँहरूको ताल हो भनेर भन्दा अहिले वर्तमान अहिलेका चाहिने पर्यटन मन्त्री लगायतका मन्त्रीज्यूहरूले त्यो जग्गा चाहिने लालपुर्जो भएको तुरन्त पानीभित्रको खारिज गर, कर्मचारीलाई जरिमाना गर्छौँ भनेर बाहिर भुक्दै हुनुहुन्छ। यहाँको जनता पीडित छन्, जनताको प्रति गरिदिने सरकार भएन। बाबुराम भट्टराई र विश्वप्रकाश लामिछानेले यहाँको जनताको खुन खानुभयो, म उहाँहरूलाई नै दोष दिन्छु। कानुनी विपरीत हो, हामीलाई अरू कुरो चाहिएको छैन। सरकारमा बस्ने कर्मचारी र जनताको प्रतिनिधिहरू बसेर हाम्रा सबुत प्रमाणका जग्गा हुन् कि होइनन् भनेर सम्पूर्ण कार्यालयमा गएर हेरेर केलाएर हाम्रो जग्गा नठहर्ने भए जनताले छोड्छन्। हाम्रो जग्गा त्यसरी अवर्ण गर्यो भने अब सरकार पक्षलाई छोड्ने हामी जनताको विचार छैन। अब धरना कहनुपर्छ कि जानुपर्छ कि हाम्रो त मुटुमा भकानु छ। अब हामीलाई त अन्य पत्रकारहरूले त तालकै जग्गा हो भने पत्रकार साथीहरूले नि उहाँहरूसँग नि विवेक त रहन्छ। तपाईँ एउटा आउनुभएको छ, पोहोर पनि आउनुभयो, प्रश्न गरियो, अस्ति पनि गरियो, आज नि बोलियो, हामीले सच्चा बोलेको नबोलेको तपाईँले बुझ्नुभयो। जस्तो दसैँमा खसी ल्याएपछि अष्टमी यातना काटेपछि त्यो बाख्रो काट्ने कि नकाट्ने भनेर यहाँको जनतालाई बाख्रो त्यो दसैँको खसी बनाउनु भएन कि च्याङ्रे सरबर काटेर दसैँको अष्टमी दिन फालिदिनु पर्यो कि त्यो बाख्रालाई संरक्षण गरेर चाहिँ अर्को दसैँ आइन्जेल पाल्नु पर्यो नेपाली जनतालाई। हाम्रो यहाँको जनताको माग भनेको सरकारलाई चाहिए जग्गा दिने र ताल बनाउन यहाँको जनता खुसी छन्। यहीँको मान्छेको ताल हो, यहीँका मान्छेले बनाउनुपर्छ, यहीँकै मान्छेले राख्नुपर्छ भने यहाँका मान्छेको दुई मत छैन। सरकारले जनतालाई चित्त बुझाउनु पर्छ। अहिले मानव अधिकार भन्ने चाहिँ यी संस्था भएका बहुदलवादी साथीहरू उनीहरूले मानव अधिकारको हनन, अर्काको सम्पत्ति हरण गर्दा मानव अधिकार हनन हुन्छ कि हुँदैन, त्यो केन्द्रमा समेत बहने भएका अहिलेका समाजका प्रतिनिधि साथीहरू ठाउँ ठाउँमा अड्डा बहने भएका प्रमुख अड्डा प्रमुखहरूलाई त्यसमा ध्यान जाओस् भन्दै मेरा अन्त्य गर्छु यो शब्द।
दर्शकवृन्द, तपाईँले हेरिसक्नुभयो यति बेला फेवाखेत र यसका समस्याका बारेमा स्थानीय जनतासँग गरिएको कुराकानी। अब हामी यही विषयमा उहाँहरूका समस्याका बारेमा कुराकानी गर्न गण्डकी प्रदेशका पर्यटन मन्त्री विकास लम्सालसँग गएका छौँ। अब हेरौँ उहाँसँगको कुराकानी। पोखरा र फेवाताल एक अर्काका पर्यायवाची शब्द हुन् र यति बेला हामी त्यही फेवाताल संरक्षणको प्रयास र त्यही फेवाताल संरक्षणभित्र रहेको फेवाखेतवासीको पीडा यति बेला हामी गण्डकी प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री विकास लम्सालज्यूको कार्यकक्षमा छौँ। कुराकानीका लागि विकास लम्सालज्यूको कार्यकक्षमा छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तै यो फेवाताल संरक्षणको प्रयास चाहिँ कसरी अगाडि बढिरहेछ?
अहिले हामी फेवातालको यो विगतदेखि नै धेरै प्रयासहरू यहाँ भएका छन्। विशेष गरी नयाँ संविधानसँगै तीन तहका सरकार बनिसकेपछि सम्मानित सर्वोच्च अदालतले पनि फेवातालको बारेमा यसको संरक्षणका लागि र यसलाई बचाउ गर्नका लागि एउटा फैसला पनि भएको छ। त्यो फैसला कार्यान्वयनको हामी प्रक्रियामा छौँ र अहिले यसको सीमाङ्कन कसरी गर्ने, यसको माथिल्लो तटीय भूभागहरू भत्केर फेवातालमा निरन्तर चाहिँ पुरिरहेको छ, त्यसलाई कसरी संरक्षण गर्ने र कसरी त्यसको अब यो सहरको पानी, फोहोर पानीहरू त्यहाँ सिधै फेवातालमा गएको छ, त्यसलाई कसरी बचाउने भनेर अब यो महानगरपालिकाबाट पनि यसको केही प्रयासहरू भएको छ र हामी प्रदेश सरकारले पनि यसको लागि बजेटको पनि हामीले व्यवस्था गरेका छौँ र विशेष गरी यो अहिले यसको सीमाङ्कनको लागि हामी लागिरहेका छौँ।
जस्तै फेवातालको संरक्षणको विषयको कुरा त यसभन्दा अगाडि पनि उठिरहेको छ होइन? अहिले त सर्वोच्च अदालतले दिएको जुन एउटा निर्णय छ त्यो पनि कार्यान्वयन हुन नसकेको अवस्था के हो?
होइन, हामी कार्यान्वयनकै प्रक्रियामा छौँ। अब विगतमा पनि धेरै सङ्घ संस्थाहरूले यसमा लामिछाने आयोग भयो, होइन, इसी मोड भयो, जिल्ला विकास समिति भयो, साबिकको विभिन्न चाहिँ सङ्घ संस्थाहरूले यसको आइसिएन भयो, धेरै रिपोर्टहरू यसका छन्, जाइका भयो, ती सबै रिपोर्टहरूलाई हेरेर अहिले पछिल्लोचोटि सम्मानित सर्वोच्चले एउटा फैसला गर्यो। हामी त्यसको कार्यान्वयनमा छौँ। त्यो कार्यान्वयनमा के छ भने यसको सीमाङ्कन फेवातालको किनारबाट कति हामीले यसलाई संरक्षित एरियाको रूपमा राख्ने भनेर यो सीमाङ्कनकै प्रक्रियामा छौँ। अब सीमाङ्कनको लागि विशेष गरी यहाँको नापी कार्यालयबाट त्यो सम्भव छैन। सर्वोच्च अदालतले त्यो विभागलाई त्यो कुरा लेखेको छ। हामीले यहाँ सरकारवालाहरूसँग छलफल गरेर, मिटिङ गरेर हामीले फैसला कार्यान्वयन इकाइ प्रधानमन्त्री कार्यालयमा पनि हामीले लेखी पठायौँ र अब नापी विभागमा पनि हामीले फलो गऱ्यौँ। नापी विभागबाट र मन्त्रालयबाट, भूमि सुधार मन्त्रालयबाट यहाँ टिम पनि आयो र उसले हामी काम गर्छौँ भनेर भनेको थियो। तर विभिन्न चाहिँ अब सरकारी काममा चाहिँ अब अलिक केही ढिलासुस्ती भएको छ, तर हामीले त्यसलाई फलो गरिरहेछौँ र अब छिटै नै त्यो चाहिँ अब एउटा सीमाङ्कनको प्रक्रिया अगाडि बढ्छ। अहिले प्रधानमन्त्री कार्यालयमा नि यसमा निकै चासो गरिरहेछ। उहाँ पनि दुई चरणको मिटिङ भयो। अब प्रधानमन्त्री कार्यालयले फैसला कार्यान्वयन इकाइ समितिले भूमि सुधार मन्त्रालयलाई लेखेर, त्यहाँको नापी विभागलाई लेखेर उनीहरू चाहिँ अब त्यो एउटा निर्णयसहित यहाँ आउँदैछन् कार्यान्वयनको लागि।
जस्तै यो फेवातालको उपल्लो क्षेत्र फेवाखेत, जहाँका बासिन्दाहरू यति बेला आफ्नो चाहिँ एउटा अधिकार खोसिएको कुरा बताइरहनु भएको छ। उहाँहरूले के भनिरहनु भएको छ भने हाम्रो नाममा दर्ता भएको जग्गा रोक्का छ र हामीलाई चाहिँ यसको बारेमा केही पनि प्राप्त गरेका छैनौँ। फेवातालले लिने चाहिँ जग्गा लियोस् र बाँकी जग्गा चाहिँ हामीलाई उपभोग गर्न दियोस् भन्ने कुरा गरिरहँदा त्यो क्षेत्रका चाहिँ बासिन्दाका लागि यहाँहरूले कस्तो सम्बन्ध?
अब यो धेरै लामो समयदेखि यो समस्या यहाँ एकदम गजल्टिएर रहेको छ। यो धेरै पहिला यहाँको एउटा समितिले, तत्कालीन जिल्ला परिषदले त्यो रोक्का गरेका रहेछ। त्यो हामीले अब यसको सीमाङ्कन गरेपछि त्यो सबै सीमाङ्कनभन्दा बाहिरको जग्गा फुका पनि हुन्छ, सीमाङ्कनभित्र पर्ने जग्गा अधिग्रहण गर्नुपर्ने हो कि त्यसको अब सीमा मिचिएको हो भने खारेजी गर्नुपर्ने हो कि र त्यसलाई अब हामीले के गर्नुपर्ने हो, त्यो अब तालको जग्गा बाहेकको अरू सबै अब फुक्का हुन्छ। त्यसको अब बफर जोन हामीले जुन राखिन्छ त्यो एरिया तोकेपछि त्यहाँ उसले भोगचलन गर्न पाउने र त्यसले त्यहाँ कुनै पूर्वाधार बनाउन नपाउने, त्यो सबै कुरा क्लियर भएपछि यो तपाईँले उठाएको समस्या स्वतः समाप्त हुन्छ। यो सबै कुरा सीमाङ्कनसँग जोडिएको विषय हो।
जस्तै अब सीमाङ्कन चाहिँ सीमाङ्कनको प्रक्रिया टुङ्गाउने कुरा,
मैले अघि नै भनिहालेँ नि त, सीमाङ्कनको चाहिँ हामी गर्ने भनेर सम्मानित सर्वोच्च अदालतबाट फैसला पनि भएको छ। मेन्टल्ली सबै त्यहाँको चाहिँ पब्लिकहरू पनि अब यो फेवातालको एरियाभित्र पऱ्यो भने हामी छोड्न तयार छौँ उहाँहरूले भन्नुभएकै छ। अब त्यो त्यत्तिकै कसैले फेवाताल भत्केको बेलामा दर्ता गरेको छ, पानी मुनिको जमिन छ भन्ने सरकारले त्यसलाई खारेजी पनि गर्छ। सरकारी जमिन तालभित्रको जमिन कसैले कसैलाई प्रभावित गरेर गरेको छ भने त्यो सर्वोच्चको फैसलाले पनि बोलेको छ। हामी त्यो कुरा चाहिँ पहिला सीमाङ्कन गरिसकेपछि त्यहाँभित्रको त्यो जग्गा, फेवातालभित्रको जग्गा, अनि हामीले कुन कुन जग्गा चाहिँ अब सार्वजनिक छ, कुन कुन जग्गा तालको छ, कुन कुन जग्गा चाहिँ त्यहाँ अब झुक्याएर नापी गरेको छ कि होइन, त्यो के छ, त्यो त पहिला हामीले त्यसको बारेमा त सीमाङ्कन भएपछि मात्र हामी टुङ्गोमा पुग्न सक्छौँ। सीमाङ्कन गरेपछि तालको एरिया पत्ता लाग्छ, अनि त्यो एरियाभित्रको कति जग्गा चाहिँ हामीले मुआब्जा दिनुपर्ने हो, कति जग्गाको चाहिँ हामीले अब खारेजी गर्नुपर्ने हो, कति जग्गा हामीले अब कसरी व्यवस्थापन गर्नुपर्ने हो, त्यो सबै कुरा सीमाङ्कनसँग जोडिएको छ।
तालको जग्गा चाहिँ 9000 भन्दा बढी चाहिँ त्यति रोपनीभन्दा बढी चाहिँ छैन भनेर चाहिँ अघिल्लो पटकको चाहिँ भनिरहनु भएको।
होइन, त्यो अब सुरुमा चाहिँ अब हामीले यो पुरानो चाहिँ नक्सा हेर्दाखेरि त्यसमा 22,000 रोपनी छ तालको जग्गा होइन। अब त्यो पछि त हुन त पहिला पोखरामा बस्ती विकास नहुँदा सबै जग्गा खाली नै थियो। त्यसलाई अब अहिले के कति हुन्छ अब त्यो त सीमाङ्कनपछि नै त्यो कुरा फेवातालको अब पुरानो चाहिँ हामीसँग नक्सा पनि छ, हामीले 100 वर्ष पुरानो नक्सा पनि अहिले खोजेर ल्याइसकेका छौँ। त्यसैलाई पुरानो नक्सालाई आधार मानेर हामीले त्यो चाहिँ नापी गरिन्छ। त्यसमा विभिन्न चरणमा नापीहरू पनि भएका छन्। इन्डियन टोपो म्याप छ, अब अहिले GIS छ, अरू अहिले भएकै तालको वास्तविक चाहिँ त्यहाँ जमिन छ, पुरानो नेचुरली प्रकृतिले देखिएका कुराहरू छन्। त्यो सबै कुरा त अब नापी विभागले भन्ने विषय भयो। त्यो हामीले त नापीलाई चाहिँ कति हो त फेवातालको सीमाङ्कन, सम्मानित सर्वोच्च अदालतको फैसला छ, लामिछाने आयोगको प्रतिवेदन छ, जाइकाको प्रतिवेदन छ होइन, अब त्यसमा चाहिँ इसिमोडको प्रतिवेदन छ, आयुसिएनको प्रतिवेदन छ। त्यो त फेवाताल त पुरानो चाहिँ सबै कुराहरूलाई हेरेर त्यस फैसलालाई टेकेर, सम्मानित सर्वोच्च अदालतको फैसलालाई टेकेर सीमाङ्कन गर्छ। त्यो अब त्यसमा धेरै कुराहरू उठेका छन्। पानी बिनीको जमिन पनि नापी भएको छ भने त्यसको चाहिँ अब खारेज गर्नुपर्छ भन्ने कुरा पनि उठेका छन्। त्यो कुन कुन किता हुन्, को कसका हुन्, ती सबै हामीले चाहिँ त पहिला सीमाङ्कन गरिसकेपछि त्यो सीमाङ्कनभित्रको जग्गा के कसो हो त, कसरी बनेका हुन् भनेर अनि हामी बल्ल त्यसमा चाहिँ हाम्रो समितिले काम गर्न पाउँछ। पहिलो कुरा सीमाङ्कन हो। सीमाङ्कन हुँदा बित्तिकै यी धेरै कुरालाई अनि त्यहाँबाट त्यो अब अहिले त यहाँदेखि यति भनेर रोक्का गरेका जमिनहरू पनि उनीहरूले अहिले भोगचलन त गरि नै रहेछन्, रोक्का गरे पनि, जस्तै ब्याङ्कमा धितो राख्न पाउने भयो, बेच्न पाउने भयो, त्यो पनि त मर्कामा परिरहेछ नि त। हामी त्यो समस्या समाधान गर्नलाई पनि त यो धेरै लामो समयदेखि क्रोनिक भएर गजल्टिएर विभिन्न कुरा मात्र गर्ने, काम नहुने जुन थियो, यी सबै कुराको समाधान गर्नका लागि हाम्रो समिति गम्भीर रूपमा लागेको छ।
जस्तै विज्ञ
हामी यसलाई चाहिँ हल्ला गर्ने, प्रचार गर्ने भन्दा पनि हामी कामबाट यसको टुङ्गो लगाउने प्रक्रियामा छौँ।
यो विज्ञले भन्दा चाहिँ अब केही त्यस्तो चाहिँ यो फेवातालको बारेमा नजानेको व्यक्तिले आएर चाहिँ यसलाई त्यसको बारेमा चाहिँ मापदण्ड छुट्याउने कामहरू गरे भन्ने आरोप पनि छ होइन। अब स्थानीय जनताहरू पनि हाम्रो चाहिँ जग्गा हामीले मुआब्जा पनि पाउनुपर्छ लगायतका कुरा उठाइरहँदा त केही अप्ठ्यारो हुन्छ।
त्यो भनेर भएन नि, लिगल्ली कानुनली उसले आफ्नो हो भने उसले उसको त्यो राइट्स रहन्छ। अब कुनै कानुनलाई पनि प्रभाव पारेर कतिपय फैसलाबाटै दर्ता भएका जग्गा पनि छन्, कतिपय त्यो तालको चाहिँ अब बाँध भत्केको बेलामा नापीमा चाहिँ गरेको जग्गा पनि छन्। ती धेरै कुराहरूको बारेमा सम्मानित सर्वोच्च अदालतको फैसलाले प्रष्ट बोलेको छ। यदि त्यसरी मालपोतबाट कहीँ कतै सरकारी निकायहरूलाई प्रभावित गरिरहेको छ भने खारेज गरोस् भने सरकारले खारेज गरेपछि त सिद्धियो त, त्यो अब मान्नु पऱ्यो नि त। सरकारले त्यत्तिकै त गर्दैन नि, उसको अब परम्परागत रूपमा उसले आफ्नै चाहिँ नापी नक्सा र नियमअनुसार गरेको छ भने सरकारले मुआब्जा दिन्छ, त्यो सरकारको कुनै मान्छे प्रभावित भएर गरेको छ भने खारेज गरिदिन्छ।
जस्तै फेवाखेतवासीले अब चाहिँ नि त्यो उनीहरूले अब फुक्काका लागि उनीहरू चाहिँ जुन आशावादी छन् त्यसका लागि यहाँहरूले के गर्नुहुन्छ अब चाहिँ?
त्यही त मैले भनि नै सकेँ नि त, यो सीमाङ्कन पछि नै त्यो सबै कुरा जग्गा फुक्का हुन्छ। त्यो सीमाङ्कन गरिसकेपछि त्यो फेवातालभन्दा बाहिरको जग्गा त रोक्का गर्नु त भएन नि, त्यो चाहिँ स्वतः उहाँहरूको आफ्नो जग्गा छ, उहाँहरूले आफ्नो कारोबार गर्नुहुन्छ। अहिले भोगचलन त गर्नु नै भएको छ नि त्यसमा।
जस्तै यहाँ उहाँहरू चाहिँ जस्तै अब यहाँ नयाँ सरकार आइसकेपछि उहाँ आशावादी पनि देखिनुहुन्छ।
हो होइन, हामी काममै लागेका छौँ। हामी आइसकेपछि सम्मानित सर्वोच्च अदालतले चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहलाई जुन तोकेर नै फैसला आयो, त्यसपछि सबैभन्दा धेरै एक्टिभ भएको प्रदेश सरकार हो। हामीले तुरुन्तै समिति बनायौँ। अहिलेसम्म नेपालको इतिहासमा चाहिँ विभिन्न चाहिँ रिटायर्ड कर्मचारीहरू अरूकोमा बनाएको थियो, मन्त्रीकै नेतृत्वमा चाहिँ कमिटी बनाएर हामीले एक्सन गर्नका लागि नै गरेका हो हामीले निरन्तर अहिले यसका 6-7 वटा मिटिङ बसियो। तर अब कति सरकारले काम गर्दाखेरि पनि त अब यसले काम गर्दाखेरि पनि त हामी त ऐन नियम कानुनमा त टेकेर जानु पऱ्यो। त्यसमा चाहिँ त नापी विभागले नापी गर भनेपछि त अब हामीले नापी गरेर हुने भए हामीले भोलि नै गर्ने थियौँ। अब काम त नापीले गर्नु पऱ्यो। नापीलाई गर्ने कुरामा नि हामी लागिरहेछौँ। हामी एक दुईचोटि प्रधानमन्त्री कार्यालयमा पनि गयौँ, हाम्रो यहाँको प्रमुख सचिवलाई नै पठायौँ, उहाँहरू आउनुभयो। हामीले 6 महिनाभित्र सर्वोच्च अदालतले फैसला गरेर कार्यान्वयन गर्ने भनेर लेखा भए हुनाले तपाईँले 100 मिटर भए पनि जहाँ विवाद छैन ल त्यो ठाउँको देखाउनुहोस्, त्यहाँबाट काम प्रारम्भ गरौँ, विवाद भएका छलफल गर्दै जाउँला भनेर हामीले उहाँहरूलाई भन्यौँ। अब यो चाहिँ नापी विभागले रोकेको छ। तपाईँको मिडिया मार्फत पनि यो नापी विभाग र भूमि सुधार मन्त्रालयलाई म भन्न चाहन्छु, यसबाट हामीसँग अहिले पनि उहाँहरूले यो 1 हप्ताभित्र, 2 हप्ताभित्र, 3 हप्ताभित्र विशेष गरी यसको फैसला कार्यान्वयन इकाइ चाहिँ प्रधानमन्त्री कार्यालयमा छ, त्यो इकाइले पनि फलो गरे गरेै छ। उहाँहरूले समिति बनाएर रिपोर्ट बनाएर क्याबिनेटले निर्णय गरेर जान्छ भन्नुभएको छ। उसो त ल्याउनुहोस् भनेर के अरे हाम्रो सम्बन्धित मन्त्रालयको सचिवलाई पनि फैसला कार्यान्वयन इकाइले भनेको छ। तर त्यो चाहिँ अब निर्णयमा जान नसक्दाखेरि यो कुरा उठेको छ। यो तपाईँको चाहिँ जसरी अहिले सम्मानित सर्वोच्च अदालतको फैसला कार्यान्वयन भएन भनेर फेरि पनि हामी कहाँ पनि यहाँ परिपत्र आएको छ, हामीलाई नै प्रति हामीले त्यो सबै कुरा हामीले गरेका कामहरू हाम्रो चाहिँ यहाँको मुख्य न्यायाधीश मार्फत हामीले लिखित रूपमा पनि पठाएका छौँ। यो चाहिँ अब यसलाई अब कानुनी रूपमा भन्दा पनि व्यवहारिक रूपमा अब यसमा अरू समस्या छैन। यसमा विशेष गरी भूमि सुधार मन्त्रालयले नापी विभागले आएर सीमाङ्कन गरिदिनु पर्यो। सीमाङ्कन गर्ने कुरा पनि नापी विभागलाई नै तोकेको छ सम्मानित सर्वोच्च अदालतले। काम पनि उसैको हो, जसको काम हो त्यसले त्यो काम गर्नु पर्यो। अब त्यसले त्यो काम नगर्दाखेरि त हामीले फलो गर्ने हो। हामी त्यसमा चाहिँ के अरे उनीहरूलाई कामका लागि चाहिँ हामी तदारुकताका साथ चाहिँ हामी लाग्ने हो। हामीले सम्बन्धित निकायमा फलो गरिरहेछौँ। यो तपाईँको मिडिया मार्फत आम पब्लिकलाई पनि यो चाहिँ काम हुन्छ किन ढिलो भयो भन्नेहरूलाई पनि म यो कुरा पनि यो तपाईँको मिडिया मार्फत राख्न चाहन्छु।
भोलि हो। उता गएरै मेडिकलमा फाल्दै खान्छु कि।
फेवाखेत र यसले उब्जाएका समस्याहरूको बारेमा यहाँ आज हामीले स्थानीय व्यक्तित्वहरूसँग कुराकानी गऱ्यौँ। उहाँहरूको पीडा आफ्नो ठाउँमा छ र उहाँहरूले निश्चित रूपमा पनि यो अधिकार उहाँहरूकै शब्दमा यो अधिकार उहाँले पाउनुपर्छ। राज्यले पनि उहाँहरूको पक्षमा फैसला गर्नुपर्छ, उहाँहरूकै शब्दमा भनिरहनु भएको छ। राज्यसँग उहाँहरूले माग गरिरहनु भएको छ कि उहाँहरूले जुन लाल पूर्जा रहेको जग्गा उहाँहरूले भोग चलन र सँगसँगै बिक्री र अंशमण्डा पनि गर्न पाउनुपर्छ भन्ने कुराहरू उहाँहरूले गरिरहनु भएको छ। उहाँहरूले यो गरिरहनु हुँदा उहाँको पीडा पनि यहाँ बोलेको छ। निश्चित रूपमा उहाँहरूको पीडाले यो जग्गा उहाँहरूको भएर पनि उहाँहरूले उपभोग गर्न नपाएको कुरा यहाँ साबित पनि गरेको छ। माउन्टेन टेलिभिजनका लागि कृष्ण अन्जान गेवाली, फेवाखेत, पोखरा।